कानुन मन्त्रीहरूलाई चाहिएको होइन, सचिवहरूलाई चाहिएको होइन, कानुन चाहिएको कृषि सम्बन्धी कानुन किसानलाई चाहिएको, उसलाई अनुकूलता दिने, उसको उत्पादन बढाउने, उसलाई उत्पादनसँग जोड्ने, उसको उत्पादन जीविका, अहिले जीविकामुखी उत्पादन, जीविकामुखी कृषि छ भन्छौँ, जीविकामुखी भइदिए पनि पुग्थ्यो, जीविका त चल्थ्यो, जीविका पनि चलेको छैन कृषिबाट। त्यसकारण जीविकामुखी भने पनि जीविकामुखी हुन सकेका छैन। उहिलेको उत्पादन ढाँचा, उहिलेको उत्पादन प्रणाली एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो। अब त्यो परिवार उत्पादनको युनिट हुने त्यो परिस्थिति नै समाप्त भयो। अब त सामूहिक र ठुला प्रयासहरूबाट मात्रै अगाडि जान सकिने भयो। अब डिपार्टमेन्टल स्टोरहरू बढी चल्छन्, सटरहरू चल्दैनन्। सटरमा गयो भने कतिवटा सटरमा घुम्ने एउटा चिज लिनका लागि, फेरि भने जस्तो छानी छानी लिन पनि नपाइने, त्यहाँ जस्तो छ त्यस्तै मात्रै लिनुपर्ने। डिपार्टमेन्टल स्टोरमा गयो भने छानी छानिकन अनेक प्रकारका चिजहरू लिन पाइने, अनि एक ठाउँमा गएपछि सबै कुरा पाइने, बढी सबै कुराको सिस्टमेटाइज हुने, मान्छे त्यतापट्टि लाग्छ। एउटा परिवार कृषिको उत्पादनको युनिट थियो, इकाइ थियो। अब एउटा परिवार युनिट उत्पादनको इकाइ भएर त्यो परिवारले आफूलाई खान मात्रै पुग्ने पनि हो, अरू उन्नति प्रगतिका बचतका कुरा छोडिदियो, जीविका मात्रै चल्ने गरी पनि उत्पादन गर्न सक्दैन। अब उसले सामूहिकतामा जानै पर्छ, ठुलो खेती ठुलो उत्पादनमा जानै पर्छ, समूहमा जोडिएर सहकारीमा जोडिएर कसरी हुन सक्छ? समय फेरिएको छ, हामी पनि फेरिनुपर्छ। हाम्रा ढाँचा, हाम्रा तरिका, हाम्रा शैलीहरू फेरिनुपर्छ। हामीले हाम्रा कानुन र नीतिहरूदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा व्यवहारदेखि परिवर्तन गरेर ल्याउनुपर्छ।